उता सिस्नो छ अरे।
हुन्छ।
मलाई चिलिसक्यो।
ल अलिकति ल ल सुरु है। सबैलाई औपचारिक नमस्कार। म बुद्धि चामिङ राई, म विशेष गरेर पत्रकारिता गर्छु र अहिले पछिल्लो समयमा म सामाजिक अभियन्तामा जोडेको छु। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो भुस्ने त्रिभुवन नगरपालिका वार्ड नम्बर 13 भुस्नेमा रहेको सुस्मिता राई परियार जो होइन यो देब्रे स्तन क्यान्सरको बिरामी हुन्थ्यो, उहाँको हामीले 2081-82 साल जेठ महिनाको हामीले 19 गते लग्यौँ। 19 गते र भरतपुरमा 29 गते हामीले अपरेसन गरेर देब्रे स्तन उहाँको काटिसक्यो, यहाँ दिएको सक्नुहुन्छ उहाँको अपरेसन।
हजुर
र हामीले करिब सम्पूर्ण महानुभावसँग उठाएको 1,49,000 रुपियाँ मैले तपाईँहरूलाई दिएर उपचार भइसक्छ।
हजुर हजुर हजुर
अब पछिल्लो समय उहाँलाई त्यो अपरेसन पछाडि पनि 17वटा किमो 30,000 गोटाको 17 त्यहाँ 51 5,10,000 चाहिन्थ्यो। तर अहिले डक्टर सरलाई के भन्छ भने किमो लगाउनुभन्दा सेक्नु भनेको छ, 15 चोटि सेक्नको लागि जम्मा पैसा डक्टरले 80,000 भनेको छ होइन, 80,000।
हजुर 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 हजुर
र त्यो 15 चोटि सेक्दाखेरि तपाईँहरू कति 1.5 महिना जति हस्पिटल बस्नुपर्ने भएको छ होइन।
हजुर हजुर हजुर।
त्यसको लागि करिब अब त्यहाँ बस्दा 20-25 हजार खर्च लाग्थ्यो।
यो
अब त्यसको लागि म कुरा गर्छु, त्यो गर्नको लागि लगभग उहाँहरूलाई 80,000 अपरेसन चाहिएको र त्यो बाहेक मैले अभियान उठाएको र मैले आजको मितिसम्म जम्मा त्यो 1,49,000 उहाँलाई हस्तान्तरण गरिसकेको छु पहिले नै होइन।
हजुर हजुर हजुर
र आजको मितिसम्म मैले 88,295 उठाएको छु। यो पैसा यहाँ धेरैको नाम छ होइन, यो मैले अहिले भन्न चाहिनँ। जम्मा मसँग अहिले 88,295 छ। र यसमा अघि बिहान एकजनाको 1,000 तपाईँहरूलाई दिएछ है, 1,500 रुपियाँ होइन।
हजुर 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 हजुर
भनेपछि म तपाईँहरूलाई अब 88,000 1,000 त्यता भयो होइन, म 88,295 यहाँ गनेर दिन चाहन्छु है।
हजुर
यो पैसा जम्मा यहाँ 1 लाख रुपियाँ छ भने चाहिँ 88,000 2 3 1 2 3 4 5 6 7 8 9 10 11 12 88,295 होइन।
12,000 निकाल्न।
यो पैसा भयो। यो भाइ गनौँ त ल 88,000 गनौँ न, गर्नु एकदम यहाँ मान्छे दिएर फेरि बुद्धिले कति 10,000 दिएर फेरि भन्नु बेला आउँदैन मान्छेको त धेरै कुरा छ नि त होइन।
हजुर। होला नि त।
गर्नु न गर्नु 88,000 गर्नु
अनि त्यहीँ चाहिँ किन मिसाएर चाहिँ किन त्यहीँ राखेको त पैसा? आफ्नो पैसा छुट्टै राख्नु पर्दैन?
5, 6, 8, 9, 10, 11, 12,
होइन। पैसा मैले बिटा निकालेको हो नि त,
ए, एक मुष्ट ब्याङ्कबाट
13, 14,
पैसा फेरि 25,000 भन्दा ननिक्लिँदो रहेछ क्या,
निकालेको?
58,
ए
मेरो खातामा आउँछ नि त पैसा सोद्धा
अँ, ए ए ल ल।
29, 27, 28, 29, 30, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 40, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, यो पक्रिदिउँ, एकछिन पक्रिदिउँ नि।
88,295 छ। तपाईँको यो 500 चाहिँ हुन्छ मिलाउनु। विभिन्न व्यक्तिले हामीले दिएको, योभन्दा अगाडि 1,49,000 दिएछु हामीले, मालै लाएर 5 रुपियाँसम्म उठाएको छौँ उहाँको उपचारको लागि।
70, 70, 72, 73, 74, 75, 76, 77, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88।
88,000 छ होइन, 295 यहाँबाट मिलाउनु ल।
हजुर हजुर
यो पैसा म यहाँ हस्तान्तरण गरेँ, यो 88,000 या 5,000 होइन, अहिले 250 यता मिलाउनु।
हजुर
यो पक्रिनु त नानी त्यहाँ ल ल हामीले यो हस्तान्तरण गरेको छौँ। यो विभिन्न व्यक्तिहरूले तपाईँहरूको लागि जम्मा तपाईँहरूलाई चाहिने 80,000 हो है, त्यो हस्पिटल तिर्नुपर्ने।
हजुर हजुर हजुर
र यो किमो सेकेपछि पनि फेरि पछाडि अब किमो लाउने कि नलाउने भने चाहिँ अहिले महिना खाना बस्न छ, उहाँहरू यो भाडा घरमा।
हजुर।